नमस्कार, सम्पूर्ण मिडियामा यसलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी इन्टरनेसनल एयरपोर्टमा छौँ। विशेष गरेर बाहिर एकदमै भाइरल बनजाक्रीबा आज नेपाल छोडेर, नेपाललाई त्यागेर चटक्कै माया मारेर उहाँ विदेश जाँदै हुनुहुन्छ, हङकङ जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँ के को लागि र कति समयको लागि जाँदै हुनुहुन्छ, यहाँ चटक्कै नेपाललाई माया मारेर नै जानुभएको कि यसको विषयमा हामी थोरै यहाँहरूलाई अपडेट गराउनको लागि उपस्थित भएका छौँ। म सर्वप्रथम बनजाक्रीबालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ, शुभ यात्रा पनि सँगसँगै।
धन्यवाद।
कति समयको लागि जाँदै हुनुहुन्छ?
म एक महिना।
कति काम लिएर जाँदै हुनुहुन्छ?
यहाँ एउटा मेरो धर्म बहिनी थियो, उसको हुनु उहाँले चाहिँ उहाँको बच्चाको लागि र अरू बिरामीको लागि उपचारको लागि उहाँले बोलाउनु भएको रहेछ।
भनेपछि तपाईँ नेपालमा मात्रै नभएर विदेशमा पनि अब उपचारको लागि जाँदै हुनुहुन्छ?
हजुर।
नेपालमा त निकै अस्त व्यस्त हुनुहुन्थ्यो, एकदमै अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। अब विदेशबाट पनि तपाईँको माग, तपाईँको डिमान्ड आइरहेको छ होइन?
हजुर, आइरहेको छ। युकेबाट पनि, जापानबाट पनि, इङ्ल्यान्डबाट पनि होइन, अब कोरियाबाट पनि आइरहेको छ।
अब एक महिनाको हङकङ बसाइ पछाडि, यात्रा पछाडि तपाईँ फेरि नेपाल रिटर्न फर्किनुहुन्छ कि अरू देशहरू जानुहुन्छ?
म नेपाल नै रिटर्न गर्छु।
नेपाल रिटर्न हुन्छ।
हजुर, मैले भनौँ न मेरो केन्द्रमा चाहिँ अरू भनौँ न मेरो गुरु रामबहादुर गुरु चाहिँ उहाँ चाहिँ राख्नु साथी राखिरहेको छु।
भनेपछि तपाईँ जसरी चाहिँ मास मिडियाहरूमा, युट्युब च्यानलहरूमा तपाईँ भाइरल हुनुभयो, तपाईँको तान्त्रिक विधि होइन, तान्त्रिक विधिलाई चाहिँ फलो गर्नेहरू, तान्त्रिक विधिलाई चाहिँ मन पराउनेहरू को लस्कर निकै बढ्यो। त्यस पछाडि तपाईँलाई विदेशबाट पनि अफर आउन थाल्यो।
हजुर।
के भन्न चाहनुहुन्छ, यसरी तपाईँको लोकप्रियता बढ्दै गएको छ, सम्पूर्ण आम दर्शक नेपाली महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्नु चाहन्छु भने कुनै पनि हुन त अहिले 21औँ शताब्दीमा वैज्ञानिक युग भनेको छ होइन। अब जस्तै भनौँ न अब साइन्टिस्टको जमाना भन्छ, तर भने पनि अब जस्तै भनौँ न हाम्रो नेपाली दर्शकहरूले, जस्तै मेरो भक्तजनहरूले मलाई धेरै मन पराइदिनु भएकोमा, जस्तै मैले गरेको उपचारहरू होइन, मैले गरेको चाहिँ प्रक्रियाहरूलाई, उपचारहरूलाई चाहिँ धेरै बिरामीहरूले मन पराइदिएको र अब जस्तै भनौँ न जापान, हङकङ, युके, लन्डनदेखि लिएर अमेरिका, जस्तै जर्मनदेखि लिएर होइन, हरेकबाट चाहिँ उहाँहरू फलोअप गरेर यहाँ नेपालमा चाहिँ धेरैभन्दा धेरै भक्तजनहरू आइराख्नु भएको छ। उहाँहरूले एकदमै मनैदेखि हृदयदेखि नै मलाई सम्झेर आउनु भइराखेको छ। त्यो नै मलाई एकदमै राम्रो लाग्यो।
भनेपछि तपाईँको एउटा दुईवटा न्युजहरू पनि बाहिरिएको थियो होइन मास मिडियाहरूमा, तपाईँको चाहिँ तपाईँलाई ठगेर, तपाईँको चाहिँ भनौँ न सिधै भाषामा तपाईँको पैसा खाइदिएर धेरै मानिसहरू फरार भएको थियो र बनजाक्रीबा चाहिँ एकदमै अहिले दुखित अवस्थामा पीडामा हुनुहुन्छ र नेपाल चटक्कै माया मारेर उहाँ विदेश जाँदै हुनुहुन्छ भन्ने खबर पनि हामीले सुनेका थियौँ। यो के कतिको साँचो हो?
त्यो साँचो हो। एउटा भनौँ न योभन्दा एक वर्ष अगाडि चाहिँ मलाई यस्तो भनौँ न यस्तो गराइदिन्छु, उस्तो गराइदिन्छु, एउटा भनौँ न मेरो यसोल्टिनी भन्ने मुभी पनि बनाएको थियो। अनि त्यतिखेर यसोल्टिनी भन्ने मुभी चाहिँ यसरी चाहिँ विदेशमा म देखाइदिन्छु भनेर एउटा हिमाल केसी भन्ने एउटा भनौँ न उसको अमर छेत्री पनि भन्दो रहेछ, अमर खत्री पनि भन्दो रहेछ उसको नागरिकतामा होइन। हिमाल केसी भन्ने व्यक्तिले चाहिँ यस्तो उस्तो भनेर चाहिँ हजुर हजुर हिमाल केसी, हिमाल केसी भन्दो रहेछ।
अमर खत्री, नागरिकताको नाम अमर खत्री, टाइटल नाम चाहिँ हिमाल खत्री, हिमाल केसी।
म गीतकार पनि हो, म सङ्गीतकार पनि हो भनेर त्यसरी चाहिँ आयो। आइसकेपछि ल ठिकै छ, अब तपाईँले विदेशतिर अब यो सुल्टिनी मुभी चाहिँ देखाउन सक्नुहुन्छ भने देखाइदिनुहोस् न भनेपछि यस्तो उस्तो भनेर लोभ लालचमा मलाई 25 लाख पैसा चाहिँ फसाइदियो।
25 लाख नेपाली रुपियाँ।
हजुर हजुर हजुर।
अनि तपाईँ प्रोसेसमा के हुनुहुन्छ? प्रोसेस चाल्दै हुनुहुन्छ?
अब प्रोसेस अब भनौँ न अब मैले अब उसको ब्याङ्क खातामा पैसा हालेको होइन, उसको त्यो उसमा भनौँ न मनी ट्रान्सफर गरेको, जस्तै भनौँ न उसमा चाहिँ मेरो यो ऊ छ, बिलहरू छ। अब एकचोटि चाहिँ अब यस्तै मिडिया साथीहरू मार्फत नै त्यो देखाउनु पर्ने भइरहेको छ।
तपाईँले पुलिस प्रशासनलाई गर्नु भएको छैन?
मैले छैन अझसम्म सरी, आज किन भन्ने भनेर जस्तो।
किन साथी हो, सकेसम्म उहाँ उसमा सम्पर्कमा आउँछ कि भनेर मैले उ गर्यो।
त्यहाँबाट खोज्दै त्यहाँ लिएर अनि
फेरि अर्को नम्बर, अर्को नम्बर गरेँ, दुई तिनवटा नम्बरहरू चाहिँ चेन्ज गरेको रहेछ।
सानो मजाले हाल्छु।
सकेसम्म साथी हो, अब आउँछ कि भनेर मैले आजसम्म खोलेको थिइनँ। आज हजुरले यो कुरा भन्नुभयो, यो यात्राको कुरा मात्रै भएर मैले यो कुरा खोलेको।
आज तपाईँलाई फास्ट गरिदिनु भयो, एकदमै ब्लास्ट नै पारिदिनु भयो, पर्दा फास्ट गरिदिनु भयो होइन।
हजुर हजुर
हामीले त हाइवे मिडियामा एका दुई सुनेका मात्रै थियौँ, साँच्चीकै झाक्रीबा ठगीमा पर्नु भएको छ। यति मनकारी दिल भएको व्यक्ति, सहयोग, जो असहायमा चौथोमा पीडामा परेका व्यक्तिलाई सहयोग गर्दै हिँड्ने व्यक्ति उहाँ आफै ठगीमा परेको छ भन्ने खबर मात्र हामीले पाएका थियौँ। ती खबरकै कारणले गर्दाखेरि, ती तपाईँको ठगी परेकै कारणले गर्दाखेरि नेपाल छोड्नु भएको हो भन्ने कुरा चाहिँ त्यसै सत्य होइन। यो चाहिँ तपाईँ उपचारको लागि तपाईँको तान्त्रिक विधिलाई अझ चाहिँ विदेशमा पनि गएर उपचार गर्नको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर, म कुनै पनि दुःख परेर, कुनै पनि पीडा परेर, चिन्ता परेर होइन, भनौँ न त्यो पुष्प गुरुङ भनौँ न बहिनीले होइन, अब मलाई छिटोभन्दा छिटो आइदिनु भनेको कारणले, त्यसको कारणले चाहिँ म जानु लागेको हो।
हस्, thank you so much. यहाँलाई एकदमै हृदयदेखि शुभयात्रा भन्न चाहन्छौँ।
सम्पूर्ण मिडिया साथीहरूले, हजुरहरू यति टाढाबाट पनि तपाईँ मेरो पछि लाग्नुभयो होइन, मलाई फलोअप गर्नुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.